प्रेग्नेन्सीको टाइममा चाहिँ यस्तो हुन्छ है गाइस, यहाँ हेर्नु नि, उसलाई चाहिँ घरि के खाउँ घरि के खाउँ घरि के खाउँ भइरहेको हुन्छ हो,
मलाई केही खानु मन, खालि खोले खानु छ।
खोले खानु मन छ।
बिसन्चो भएको बेलामा चाहिँ अनि किसिम।
हेलो एभ्रिवान, जय मसीह, स्वागत छ तपाईँ सबैजनालाई आजको नयाँ भ्लगमा। अनि आजको भ्लग चाहिँ के हुनेछ भन्दै गर्दाखेरि आजको भ्लगमा तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ है, यहाँनिर एकदमै पानी परिराखेको छ। 3 दिन भयो लगातार यहाँनिर पानी परिरहेको छ नाम्चीमा। अनि नाम्चीमा मात्र नभएर अरू अन्य ठाउँहरूमा पनि पानी परिरहेको छ होला, फगी लागिरहेको छ। अहिले चाहिँ अनि हिउँद हो, तर हिउँदमा पनि यहाँनिर बर्खा जस्तो भइराखेको छ हो, एकदमै जाडो बेसी आइराखेको छ, अब एकदमै जाडो जाडो हुँदै गइराखेको छ हो। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ आजको बिहानीको कामलाई पनि मैले गरिसकेँ, खाना पाक्दैछ हो, सब्जीहरू पकाइसकेँ, दाल पनि पकाइसकेँ। अनि हेर्दै गर्नुहोस् होला आजको भ्लगलाई तपाईँहरूले। के को खोले खाने अरे?
हाटको दिन मात्रै।
बस्तीको। आज यो मान्छेले खाना पनि खाएन हो, भुँडी दुखेर साह्रो भएर यहाँनिर ग्यास भयो होला नि। थुक्पा खुवाई, अम्बक खुवाई, ओरियो बिस्कुट खुवाई, केरा खुवाईले भुँडी दुखे जस्तो लाग्यो, ग्यास भयो जस्तो लाग्यो।
अरूलाई त केराले त टोइलेट चाम्रो भयो भन्छ, मलाई त डायरिया हुन्छ केराले त, अचम्म लाग्छ पापा। मलाई नि अरूहरूले चाहिँ केराले टोइलेट चाम्रो भयो भन्छ कि, मलाई त डायरिया हुन्छ त्यो केरा खायो भने त।
यहाँनिर
ए उल्टा पो रहेछ।
यो मान्छेलाई चाहिँ आज बस्तीको चामल र नुनिया चामलको खोले खानु मन पर्यो, तर हाम्रोमा उपलब्धि छैन, के गर्नु अब, समस्या परेको त।
केरा खायो भने
अब बजार गएर किनेर ल्याइदिन्छु ल, किन अन्त खाना त खाएको छ नि तपाईँले, खाना खानु पऱ्यो त नि।
ओडामा
प्रेग्नेन्सीको टाइममा चाहिँ यस्तो हुन्छ है गाइस, यहाँ हेर्नु नि, उसलाई चाहिँ घरि के खाउँ घरि के खाउँ घरि के खाउँ भइरहेको हुन्छ हो,
मलाई केही खानु मन, खालि खोले खानु छ।
खोले खानु मन छ। अब प्रेग्नेन्सीमा चाहिँ के के खानु मनपर्छ अरे, तर उसलाई चाहिँ खोले खानु मन छ अरे। अब खोले त बिमारीले खान्छ त, तपाईँ त कहाँ बिमारी हो,
सादा खानु मन परेको छ नि त भोलि अब कस्तो भइरहेछ के के रहेछ,
सादा खानु मन परेको छ। अनि त्यो त तपाईँले खासमा नखानु पर्थ्यो नि, उयोहरू त ग्यास हुने कुराहरू नखानु पर्थ्यो नि। अब के भएर ग्यास भएको न के भएको,
ग्यास भएको हो कि के भएको मैले कुरै बुझ्नु सकेको छुइनँ। अलिक खानेकुरा देख्नु पर्छ, खाएन जस्तो भइहाल्छ नि।
दिकमिक खानेकुरा दिकमिक, चिसो पनि लाग्यो जस्तो लाग्यो तपाईँलाई त। अन्त दिन यस्तो छ गाइस, हेर्नुहोस् न यस्तो छ नि त हो।
लुगा छैन नि त, बुढाको ज्याकेट हो यो पनि नानाको हो, मेरो त केही पनि छैन।
तपाईँको लुगा किनिदिएको छैन अहिलेसम्म?
छ नि सबै साँघुरो भयो अन्त बिसन्चो भएको बेलामा चाहिँ अनि किसिम।
किनेको छैन? हेर्नुहोस् छिटो न गाइस, आज चाहिँ म मेरो मिसेसलाई चाहिँ के सोध्न गइरहेको छु भन्दा चाहिँ अब उसले अहिले चाहिँ हाम्रो बेबी चाहिँ 8 मन्थ्स रनिङ हुँदैछ हो। अनि अब उसले चाहिँ म के सोध्न गइरहेको छु भन्दा चाहिँ अब फर्स्ट मन्थदेखिको लिएर 8 मन्थसम्मको तपाईँले जे पनि अब प्रेग्नेन्सीको समयमा अनुभव गर्नुभयो त्यो कुराहरू भनिदिनुहोस् न यहाँनिर। छिटो न लु त।
के भन्नु,
अब तपाईँले गर्नुभएको एक्सपिरियन्सहरू भनौँ, अब सङ्घर्ष भनौँ, अब तपाईँलाई कस्तो लाग्यो, रमाइलो लाग्यो कि तपाईँलाई मजा लाग्यो कि दुःख भइरहेछ कि के भइरहेछ तपाईँलाई अब त्यो टाइम्सहरू क्या, you spend that टाइम्सहरू अब तपाईँले स्पेन्ड गरिसक्नु भएको छ, जुन समयहरू चाहिँ अब तपाईँले अनुभव गरिसक्नु भएको छ क्या, त्यो समयहरू तपाईँलाई कस्तो लाग्यो भनिदिनुहोस् न।
मलाई राम्रो पनि लाग्यो नराम्रो, अब त्यो मतलब सबै फिलिङ्स भयो। फर्स्टमा त अब एक महिना, म 1.5 महिना मात्रै थाहा भएको प्रेग्नेन्ट छु भनेर। त्यहाँदेखि
यहाँ स्टप। 1.5 महिनामा हामीलाई थाहा भएको होइन प्रेग्नेन्ट, अब ऊ चाहिँ कन्सिभ भयो भनेर। अनि उसले चाहिँ अब क्या हो त्यो खुसखबरीको लागि चाहिँ टेस्ट चाहिँ 3 बजी बिहान गरेको है। 3 बजी बिहान, 2 बजी हो क्या हो, 3 बजी जस्तो लाग्यो त, 2 बजी गरेको।
होइन 2 बज्यो, 2 बज्यो
2 बजी गरेर चाहिँ जस्तो हामीलाई थाहा भयो होइन, जस्तो हामीलाई थाहा भयो सिस कन्सिभ भनेर, उसले चाहिँ त्यहाँदेखि चाहिँ कल गर्न थालेको।
मलाई सुत्नु नदिएको।
अब 2 बजी रातिदेखि चाहिँ उसले चाहिँ अब कल गर्न थालेको। फर्स्ट कल तपाईँले कसलाई गर्नुभयो भन्नु त लु?
मैले एकता त तपाईँलाई सुत्नु दिनँ 2 बजीदेखि के
त्यो त अब त्यो त ओभियसली हो।
अन्त मैले फ्यामिली ग्रुपमा हालेँ होइन, फ्यामिली ग्रुपमा हालेँ। त्यहाँदेखि मम्मीलाई कल गरेँ होइन, पहिला मम्मीलाई कल गरेँ, मम्मीले उठाएन, को उठाउँछ 2 बजी राति।
तपाईँले कल नगरी कि
नानालाई पनि कल गरेँ, उठाएन। भाइलाई कल गरेँ, भाइले पनि उठाएन होइन। अन्त हाम्रो फ्यामिली ग्रुपमा चाहिँ मैले हालेँ होइन यस्तो प्रेग्नेन्सी किट। त्यहाँदेखि त्यतिकै बिहान भयो, हामीहरू बिजी भयौँ खाना पकाउनु।
होइन होइन, तपाईँले भन्यो है बिहान भन्यो त नानालाई तपाईँले उठाएर क्या हो, नानाले फोन नउठाउँदा चाहिँ तपाईँलाई नानाको साथीहरूलाई कल गरेर याद छ
होइन बिजी भयो होइन, होइन हौ, त्यो त हामी बिहान उठेर हो नि त खाना पकाइसकेर।
हो र?
त्यहाँदेखि चाहिँ मैले त्यहाँदेखि खाना पकाइसकेर त्यहाँदेखि फेरि नाना चाहिँ दिपा दिदीकोमा जानुभएको थियो नि त, दिपा दिदीकोमा। अन्त दिपा दिदीलाई फोन गरेँ, अन्त दिपा दिदीलाई फोन गर्दाखेरि दिदी पनि त्यही थियो। अन्त भनेँ मैले यस्तो यस्तो भयो भनेर। अन्त घरमा चाहिँ भाइले यो मिस नाना त प्रेग्नेन्ट छ अरे भन्दै भन्यो। त्यहाँदेखि चाहिँ यो मिस नाना प्रेग्नेन्ट छ अरे भनेर आमाले पत्याएन पऱ्यो। त्यहाँदेखि आमालाई फेरि कल गरेँ, अन्त आमालाई भनेँ। त्यहाँदेखि त के भन्नु, ड्युटी जाँदै आउँदै भमिट गर्दै कति दिन म ड्युटी त हप्तामा दुई दिन 3 दिन चाहिँ पुरा बस्थेँ होला, हाफ डे मात्रै आउँथेँ भमिट गरेर।
4 मन्थ्स चाहिँ तपाईँलाई नन्स अब भमिट भयो भनौँ न है।
4 मन्थ्स 5 मन्थ्स लागिन्जेल भमिट भयो मलाई। हस्पिटल पनि एडमिट भएँ खानेकुरा नखाएको कारणले गर्दा।
अब हस्पिटल चाहिँ ऊ किन एडमिट भयो भन्दाखेरि चाहिँ नि गाइस, अब उसलाई चाहिँ खानाहरू खानु मन परेन हो। खाना खानु भन्दाखेरि उसलाई अब उयो भइहाल्यो भमिट हुने त्यस्तो। अन्त उसले चाहिँ खालि फ्रुट्सहरू मात्रै खानु रुचायो हो। अनि बडीलाई चाहिएको चाहिँ फ्याट पनि थिएछ। अब फ्याट नहुँदाखेरि चाहिँ खालि उसले फ्रुट्सहरू खाँदाखेरि अब त्यहाँनिर अब बेसी प्रायः जस्तो सुगरी कुरा भयो होइन। त्यहाँदेखि चाहिँ उसलाई युरिन किटोन भएर चाहिँ ऊ हस्पिटलमा 3 दिन एडमिट भयो। अन्त 3 दिन एडमिट भइसकेर हामी घरतर्फ फर्क्यौँ होइन। अन्त अलिकति हामीलाई अलिकति दुःखको घटना पनि घट्यो। मेरो दिदी कान्छी दिदी चाहिँ बित्नुभयो। जस्तो हामी आयौँ, हामी आएर चाहिँ दुई घन्टा जस्तो भइसक्यो, 2 घन्टा जस्तो भएको थियो होला।
घन्टा
That time चाहिँ दिदीले प्राण त्याग्नुभयो भनौँ न, कान्छी दिदीले। अनि कान्छी दिदीले लाई चाहिँ त्यही अब किडनीको अलिकति बिमार भएको थियो। किडनीको अलिकति भन्दा पनि अब किडनी चाहिँ अब फेल भएको थियो, अनि अब स्टोन भएको थियो हो, धेरै भएको थिएछ युटिआई।
ड्यामेज भएको थियो।
अब ऊ चाहिँ दिदी चाहिँ बोल्नु सक्दैन थियो नि त। अन्त अब उसलाई के भएको छ हामीलाई थाहा थिएन। अनि एकैचोटि कन्स्टिपेसन हुँदाखेरि चाहिँ के भयो होला भनेर चाहिँ हामीले हस्पिटल लाँदाखेरि चाहिँ एकैचोटि बिमारहरू निस्क्यो। अनि उहाँ हस्पिटलबाट हामीले ल्यायौँ। अन्त ल्याउँदाखेरि ऊ पनि त्यतिकै त्यही समयमै एडमिट भएको थियो। अनि एडमिट भएर हामी जस्तो घर आयौँ, घर आएर म भेट्नु आउँदाखेरि चाहिँ दिदी चाहिँ एकदम रमाउनु भयो क्या, हाँस्नुभयो, अँगालो मारेको जस्तो गर्नुभयो। अनि त्यस पश्चात चाहिँ क्या हो, अब अहिले 2 घन्टा बादमा चाहिँ मेरै उयसमा हातमा भनौँ न होइन, मेरो हातमा प्राण त्याग्नुभयो क्या। अन्त एकदम दुःखको घटना भयो। अनि अहिले हामीले के कुरा गर्दैछौँ तर के कुरा टपिक आयो है। अन्त त्यहाँदेखि भनिदिनु नि तपाईँले अरू कुराहरू।
मैले त 4 महिनासम्म फ्रुट्स मात्रै खाएँ। आँप खाएँ होला 25 केजी जस्तो, काँक्रा खाएँ होला 15-16 केजी, खरबुजा मलाई केही अहिले त्यो कुराहरू खानै मन पर्दैन, बेसी भएर होला।
आम्बो, आप 25 केजी।
खरबुजा पनि मन पर्दैन, खरबुजा पनि कति खाएँ मैले खरबुजा।
अब तपाईँले कति चाहिँ खायो अन्त आम्बो?
अन्त अहिले मलाई मन नपरेको झन् आँप, काँक्रा, खरबुजा, एप्पल, दारिम हेर्नु मन पर्दैन। दारिम त झन् यहाँ यहाँ आइपुगेछ।
अन्त अहिले चाहिँ तपाईँलाई रुच्दैछ कि रुच्दैछैन त्यो भनिदिनु नि।
अहिले चाहिँ खाना रुच्छ कि, तर आज चाहिँ बिसन्चो भइरहेछ।
अहिले चाहिँ उसले सबै खानु थालेको छ हो।
ए चामल त भए पनि खोले पकाइदिएन अलिकति
खाँदैन रे यसले चामलको खोले। खाने बनाइदिउँ?
गनाउँछ, खानै सक्दिनँ त्यो
गनाउँछ?
अलिकति।
गनाउँदैन, म उयोलाई नगनाउने लगाइदिन्छु नि। अनि
गनाउँछ। म अघि भनिहाल्थेँ त, गनाउँछ र खानै सक्दिनँ।
अब के खाने त अन्त त्यसो भने चाहिँ?
बस्तीको चामल त हो हाटको दिन चाहिँ पाउँछ कि बजारमा। अस्ति सारालाई त त्यो नुनिया चामल ल्याएर खोले पकाइदिएको।
अब नुनिया चामल ल्याइराख्नुपर्ने छ है, नुनिया चामल र बस्तीको चामल।
नुनिया चामल र बस्तीको चामल त किन्नुपर्छ 10 केजी जस्तो, 5-5 केजी गरेर।
अब समय हुँदैछ नि त, अब 9 मन्थ्स लाग्नै आँट्यो हो। अब चाहिँ तयारी हुने समय आएको छ।
अन्त त्यहाँदेखि चाहिँ 5 महिनादेखि चाहिँ अलिक मामहरू रुच्यो होइन,
कसरी केजी पो त्यो पनि।
अलिक जोडले भन्नु नि।
खानेकुरा पनि मजाले खायो, मेरो वेट पनि गेन भयो होइन।
अहिले त ऊ 64 केजी रहेछ।
फर्स्टमा त म मेरो 5 महिना प्रेग्नेन्सीमा त म त 55 केजी 54 केजी मात्रै थिएँ। अन्त सबले भन्यो हेमोग्लोबिन पनि कम्ती छ भन्यो। भक्कु खाएँ, त्यहाँदेखि बिचमा खायो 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 खायो।
दारिम चाहिँ कति खाइभयो है?
दारिम त खाएँ होला हौ 20 केजी जस्तो त, 20 केजी पनि बेसी खाएँ होला। हप्तै पछि अन्त एक केजी 2 केजी ल्याउँथेँ, अन्त एक हप्तामा सक्थेँ। अन्त हेमोग्लोबिन बढाउनु लागि।
खुन बढाउनको लागि है।
अन्त खजुर खानु सक्दिनँ बे, खजुर त
तपाईँले उयो पनि खायो, के भन्छ ड्राई फ्रुटहरू पनि त खायो।
ड्राई फ्रुट्सहरू त अब कन्टिन्यू खानै पऱ्यो। तर अहिले पनि त्यस्तै भएछ, ड्राई फ्रुट्सहरू कुनै खानु मन परेको छैन मलाई। ड्राई फ्रुट्सहरू
किनेको पनि छैन यो मान्छेहरूले, मैले पनि दिएको छुइनँ।
नेक्स्ट रुममा काजु र बदाम लडिरहेछ, खानु मन परेको छैन मलाई।
त्यो छ, अब त्यो त म पो होला, ड्याडी पो होला अब त्यो त।
अन्त मलाई खानु मन परेको त्यही हो।
चिउरा खानु नि तातो पानीमा भिजाएर
खान्न बाबा,
नुन अलिकति हाल्नु कि, नुन अलिकति हालेर तातो पानीमा।
पानी के साह्रो पऱ्यो।
म चिउरा खाँदिनँ बाबा। अन्त
तपाईँलाई कस्तो लागिरहेछ? एक्साइटेड भइरहेछ? You are feeling excited?
Excited भइरहेछ नि। त्यहाँदेखि 6 महिना 7 महिना पुग्यो, त्यहाँदेखि भुँडी पनि ठुलो ठुलो हुँदै गयो, त्यहाँदेखि सुत्नु अप्ठ्यारो हुँदो रहेछ होइन। त्यहाँदेखि वेट गेन हुँदै गएपछि अब मेरो त पहिलादेखि नै खुट्टाको प्रब्लम थियो नि त, खुट्टा त्यसै पनि म बाङ्गो बाङ्गो हिँड्थेँ। अहिले झन् आया अब त्यो वेट बढेर होला खुट्टा पनि दुख्छ, खुट्टा पनि अब स्वेलिङ हुन्छ कोही बेला बेसी हिँड्यो भने। अन्त सुत्नु अप्ठ्यारो हुन्छ, एक साइड मात्रै सुत्नुपर्छ ज्यादातर।
लेफ्ट साइड है, लेफ्ट साइड सुत्नु गाइस, लेफ्ट साइड सुत्नुपर्छ है जो पनि अब प्रेग्नेन्सीमा हुनुहुन्छ।
लेफ्ट साइड चाहिँ अब यस्तो हुन्छ,
अब यता उतानो र यता अब राइट साइड त अब हुन्छ, सुताइ हुन्छ, तर प्रायः जस्तो चाहिँ लेफ्ट साइड सुत्नुपर्ने रहेछ।
किन भन्दा चाहिँ यस्तो हुन्छ नि त, अब हाम्रो जति भुँडी ठुलो हुँदै जान्छ हाम्रो अर्गेनहरू माथि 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 जाँदै गरेको हुन्छ होइन, सबै अर्गेनहरू चेप्टेर बसेको हुन्छ नि त, बेबीले स्ट्रेस खाएको हुन्छ। अन्त त्यहाँदेखि चाहिँ हामीहरू किन लेफ्ट साइड सुत्नु भन्दा चाहिँ लेफ्ट साइड सुत्यो भने चाहिँ नानी र आमाको ब्लड फ्लो चाहिँ मजाले फ्लो हुन्छ नि त। त्यो भएको कारणले चाहिँ डक्टरहरूले नर्सहरूले चाहिँ लेफ्ट साइड सुत्नु भनेको कारण हो। उत्तानो सुत्दा पनि हुन्छ, यता पनि सुत्दा हुन्छ, तर अब कतिवटा पोजिसन मिल्दैन नि त बडीमा, तर लेफ्ट साइड चाहिँ अब सबैभन्दा राम्रो पोजिसन हो भन्छ। अब ब्लड फ्लो हुनुको लागि नानीलाई पनि कम्फर्टेबल हुन्छ भन्छ है। अन्त लेफ्ट साइड सुत्दा पनि यता भुँडी मुनि एउटा सानो पातलो केही राख्नुपर्छ, सिरानी या फिर यस्तो पिलोहरू पनि पाउँछ, त्यहाँदेखि खुट्टा पनि हुन्छ।
यसरी उयो के भन्छ यो सलहरू पनि बेर्नुपर्छ हो। यो सलहरू चाहिँ किन बेर्नु पर्ने रहेछ भन्दाखेरि चाहिँ मैले बुझ्दाखेरि चाहिँ नि भुँडीलाई चाहिँ कति के हो, भुँडी चाहिँ चिसो हुन्छ, त्यसलाई चाहिँ तातो बनाइराख्नुपर्छ। जति तातो हामीले बनाउँछौँ त्यति नानी भुँडीभित्र मुभमेन्ट हुन्छ क्या। अनि जब चिसो हुन्छ नानीलाई तब नानी मुभमेन्ट हुनु सक्दैन, नानी चाहिँ कक्टिन्छ नि त है। अन्त त्यही भएर चाहिँ यसरी तातो बनाइराख्नु पर्ने रहेछ मैले बुझ्दाखेरि चाहिँ गाइस।
अन्त फेरि त्यत्तिकै अब वेट अब महिना पुग्दै गएपछि जिउ ठुलो ठुलो हुन्छ, आफूलाई पुरा गरम हुन्छ होइन। अन्त त्यो भएको कारणले पनि धेरै प्रब्लमहरू आउँछ। अब कतिलाई के के हुन्छ, कतिलाई के के हुन्छ, तर मलाई चाहिँ त्यस्तो भयो। अब मेरो चाहिँ अब खुट्टा मेन त मेरो खुट्टै प्रब्लम थियो पहिलादेखि नै होइन। त्यहाँदेखि अहिले जिउ ठुलो हुँदै गएपछि झन् प्रब्लम हुँदो रहेछ, हिँड्नै सक्दैन, खात्रा खित्रै गल्छ। त्यहाँदेखि एक जग्गा बस्यो भने उठ्नु सक्दैन, साह्रो पर्छ, बस्नु मन पर्दैन, हिँडेको हिँडेकै गर्नु मनपर्छ मलाई त। त्यही हो।
ऊ चाहिँ छटपटी छटपटी खालको छ नि त कि, अन्त त्यो एक ठाउँ बस्नु सक्दैन, त्यही भएर चाहिँ ऊ हिँडेको हिँडेको गर्छ, खुट्टा स्वेलिङ हुन्छ, खुट्टा सुन्निन्छ, त्यहाँदेखि चाहिँ मेरो टर्न आउँछ हो।
बुढाले मालिस गरिदिन्छ।
मेरो टर्न आउँछ त्यहाँनिर, खुसी भएर भनेको नि हाँस्दै हो। त्यहाँदेखि चाहिँ मेरो टर्न आउँछ खुट्टा दबाइदिँदा। अन्त खुट्टा दबाइदिँदा चाहिँ तपाईँको बडी सबै रिल्याक्स हुँदो रहेछ क्या। अन्त रिल्याक्स भएपछि उसलाई मजाले मिठो निन्द्रा लाग्दो रहेछ। ऊ चाहिँ कोही बेला अब सुत्नु सक्दैन नि त। अन्त जब मैले त अब थाहा गरेको चाहिँ उसलाई जब म खुट्टाहरू दबाइदिन्छु, अलिकति मालिसहरू गरिदिन्छु नि, त्यहाँदेखि चाहिँ ऊ एकदम मजाले सुत्छ क्या। अन्त त्यस्तो पनि गर्नुपर्ने रहेछ हामीले। अब युनिसाले पनि भन्दैछ आफ्नो एक्सपिरियन्स हो, मैले पनि भनेको नि मेरो एक्सपिरियन्स। अब मैले पनि के कुरालाई देखेँ अन्त के कुरालाई अब अनुभव गरिरहेको छु त्यो तपाईँहरूको अगाडि अब भन्न चाहेको। अरू केही छ भन्नुपर्ने?
अब
अब त केही छैन भन्नुपर्ने, अब त जस्ट एक्साइटमेन्ट मात्रै छ है।
एक्साइटमेन्ट पनि छ, डर पनि हुँदो रहेछ हौ भुँडीमा नानी हुँदाखेरि, नानी चलेन भने डर लाग्दो रहेछ।
कस्तो डर चाहिँ?
म त घोची पो दिन्थेँ
घोचिदिन्छ, त्यस्तो गर्नु हुँदैन।
त्यस्तो गर्नु त हुँदैन, तर भए पनि यसो हुन्छ नि त, नचल्दा चाहिँ अब टेन्सन हुन्छ नि त, नानी किन चलेन होला भन्ने हुन्छ, धेरै नेगेटिभ कुराहरू हुन्छ।
नानी नचल्दा चाहिँ मोटिभेट गर्ने चाहिँ म हो फेरि उसलाई हो। उसलाई चाहिँ केही हुँदैन, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ होइन। परमेश्वरले दिनुभएको हो नि त। यर्मिया 1:5 पद अनुसार मैले तँलाई आमाको गर्भमै चिनिसकेको थिएँ, अघिबाटै तँलाई मैले अलग गरेँ भन्ने वचन मलाई थाहा छ होइन। अनि त्यो वचन चाहिँ अब परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ क्या। अनि यो बालकलाई चाहिँ परमेश्वरले हामीलाई दिनुभएको। अनि यसै कारणले गर्दाखेरि चाहिँ म प्रायः जस्तो उसलाई मोटिभेट गरिबस्छु क्या, हाम्रो बच्चालाई केही पनि हुँदैन, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भन्ने कुरालाई म प्रायः जस्तो उसलाई चाहिँ मोटिभेट गरिबस्ने गर्छु। अरू
अन्त हिजो जस्तो मलाई भन्नु भन्नु
त्यो तपाईँको इच्छा।
सबलाई त थाहा भइसक्यो। अस्ति अहिलेको अस्ति 2 दिन अगाडि है, बिहिबार बिहान चाहिँ म उठेँ होइन।
अस्ति चाहिँ एउटा अब अलिकति के भएको, बिहिबार
अन्त उठेर किचनमा आएँ। सधैँ पनि त्यही काम गर्थेँ, तर त्यो सधैँ गर्ने कामले नै काम बिग्रियो। मलाई करेन्ट लाग्यो कि कस्तो डर लाग्यो करेन्ट लाग्दा त। मेरो हात पनि यत्रो सुन्निएको थियो, अहिले चाहिँ अलिक घट्यो यो हात। अहिले स्किन पनि कस्तो कालो भएको थियो यहाँनिर करेन्ट लागेर होइन। काखी पनि दुखेको, करेन्ट बेसी लाग्थ्यो र कस्तो खाली खुट्टै थियो होइन करेन्ट पास भयो छेउमा। अन्त मलाई त अब बिहान त जिउ हल्का हुन्छ, जिउ हल्का न हल्का हुन्छ, सबै काम बिहान गर्नु सक्छ नि त। अन्त म चाहिँ बिहान 6 बजी उठेर मोमो पकाउँदै थिएँ ड्युटी जानुको लागि। करेन्ट लाग्यो मलाई होइन। त्यहाँदेखि चाहिँ कस्तो भयो भन्दा चाहिँ अब एकछिन त बिर्सेको थिएँ मैले। अन्त यस्तो यस्तो हात ओह्राल्दा भुँडीमा हात पस्यो, त्यहाँदेखि चाहिँ मलाई डर लाग्यो। त्यहाँदेखि 2 घन्टा जस्तो फर्स्टमा रोएँ रोएँ, भाइ पनि बिचरा उठ्यो। त्यहाँदेखि भाइले नरुनु केही पनि हुँदैन भन्यो भने म चाहिँ अब करेन्ट लागेको मान्छेहरू कति बेसी नेगेटिभ अब सुनेको नि त। अन्त नानी पनि चलेन एकछिन चाहिँ डर लाग्यो होइन। तर त्यहाँदेखि चाहिँ फेरि देवीलाई कल गरेँ मैले। त्यहाँदेखि चाहिँ देवीले पनि करायो, मामाले पनि करायो मलाई, ध्यान कहाँ थियो भनेर।
करण पऱ्यो नि त अलिअलि।
अन्त चप्पल लगाएर काम गर्नुपर्छ भन्दै भन्यो। अन्त अब मलाई चाहिँ कस्तो लागेको भन्दा प्रेग्नेन्सीमा चाहिँ अब किचनहरूमा हामी काम गर्छौँ, तर चप्पल लगाएर चाहिँ काम गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ अब आफूलाई अनुभव भयो त्यो कुरामा होइन। त्यहाँदेखि त नानी चलेन होइन एकछिन त, 2 घन्टा जस्तो नानी नचल्दा कस्तो डर लाग्यो। अन्त सधैँ चलिबस्थ्यो बिहान होइन। त्यहाँदेखि एकछिनबाट चाहिँ मुभमेन्ट गर्नु थाल्यो, खुसी लाग्यो। तर भए पनि आफूलाई चित्त बुझेन। त्यहाँदेखि चाहिँ हस्पिटल आएको, त्यहाँदेखि टेस्टहरू गरायो, अल्ट्रासाउन्डहरू सबै राम्रो भयो होइन। अन्त फेरि माथि नानीको हार्टबिट चेक गर्नु गयो। त्यति बेला हार्टबिट चेक गर्दा चाहिँ नानी पुरा मुभमेन्ट हुनुपर्दो रहेछ। फर्स्टमा गरेको नानी नै मुभमेन्ट भइदिएन होइन, कति कति आधी घन्टा जस्तो लेट्दा पनि। त्यहाँदेखि फेरि गुलियोहरू खाएँ मैले, के केहरू खाएँ। त्यहाँदेखि फेरि गर्नु जाँदा चाहिँ फेरि नानी बिस्तारै मुभमेन्ट गऱ्यो। अनि त्यति बेला पनि पुरा चिसो भइसकेको थियो नि त दिनहरू।
एकछिन ल।
अन्त चिसो हुँदा चाहिँ अब मेरो त लुगा भने त लुगा छ तर सबै छोटो छोटो भइसकेको छ नि त।
अब तातो तातो लुगाहरू किन्नु पर्यो।
किन्ने समय अब मान्छेले भन्छ होला किन्नु नि भन्छ होला, किन्ने समय नै नमिलेको क्या अत्तालेर बेसी हस्पिटल घर आएको त्यस्तो भएर। अन्त अब मेरो आज होइन मन्डे फेरि अल्ट्रासाउन्ड छ, टेस्टहरू गरिरहेको छु। अन्त राम्रै छ अहिले।
गाइस अब मैले एउटा कुरा बुझेको चाहिँ, मैले अब थाहा गरेको चाहिँ के भन्दा चाहिँ नानी यदि मुभमेन्ट हुनको लागि चाहिँ नानीलाई चाहिँ के चाहिँदो रहेछ भन्दाखेरि चाहिँ नि विशेष तातो हो। नानीलाई चाहिँ भुँडीलाई चाहिँ सलहरू बेधेर एकदम तातो राख्नुपर्ने रहेछ हो। अन्त अर्को कुरा चाहिँ के केहरू खाँदाखेरि पनि नानी चाहिँ मुभमेन्ट हुँदो रहेछ। स्पेसली चाहिँ गुलियो खायो भने चाहिँ नानी एकदम बेसी मुभमेन्ट हुँदो रहेछ हो।
गुलियोहरू खाँदा
अन्त जब पनि उसले हिजो चाहिँ गुलियो खायो त्यहाँदेखि चाहिँ नानी मुभमेन्ट भएर त्यहाँदेखि उयोहरू गर्यो है, अल्ट्रासाउन्डहरू टेस्टहरू गर्यो, हार्टबिटहरू।
त्यो नानीको हार्टबिट चेक गरेँ, त्यो चाहिँ इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ याद भयो। सधैँ चाहिँ अब म ब्यागमा गुडहरू लिएर हिँड्थेँ, हिजै गुड हालेको पनि निकालेर राखेको थिएँ नि त मैले। अन्त खजुरको गुड, किन म खजुर खानु सक्दिनँ नि त। अन्त खजुरले चाहिँ के हेल्प गराउँछ अन्त ब्लड इन्क्रिज गराउँछ बेबी र आमाको लागि नै राम्रो हो नि त खजुर चाहिँ। अन्त चाहिँ दिनमा 5वटा खानु भन्छ, खासमा म त खानु सक्दिनँ नि त, बेसी एक्सेस गुलियो हुन्छ। अन्त त्यहाँदेखि चाहिँ खाएँ।
के डरलाग्दो पानी पऱ्यो हौ यहाँनिर गाइस, हेर्नुहोस् न है। अहिले चाहिँ म यहाँनिर युनिसालाई रोटी बनाइदिँदैछु, भुइँ रोटी पानी रोटी पनि भनिन्छ यसलाई। यहाँनिर आटा चिनी अनि पानी हालेर बनाइदिँदैछु म यहाँनिर।
उसले आज खाना खाएन किनभने अलिकति बिसन्चो छ हो, खाना दिएको पनि अलिकति वाक वाक गर्यो अन्त त्यही भएर चाहिँ खाना खानै सकेन हो। त्यही भएर चाहिँ उसलाई यो बनाइदिँदैछु। प्रेग्नेन्सीको टाइममा एकदम गाह्रो हुन्छ हो आमाहरूलाई, जति पनि मैले चाहिँ अब त्यो कुरालाई बुझेँ, त्यो कुरालाई देखेँ हो, गाह्रो हुँदो रहेछ, साह्रो पर्दो रहेछ। एउटा आमा बनिनु चाहिँ सजिलो छैन रहेछ, धेरै कठिनाइहरू सामना गर्नुपर्ने रहेछ भन्ने कुरालाई चाहिँ मैले बुझेँ। अनि अघिबाटै उसको एक्सपिरियन्सहरूलाई पनि मैले तपाईँहरूको अघि देखाइसकेको छु हो। अनि ऊ आज अलिकति बोल्न सकिरहेको थिइनँ, तर पनि भ्लगमा तपाईँको अघि ल्याउन सकेँ। उसलाई बोल्नु त त्यस्तो मन परेको थिएन, तर पनि मैले सोध्दै गर्दाखेरि उसले जति पनि जुन पनि कुराहरू भन्यो त्यो तपाईँले सुन्नुभयो होला है। गाइस अहिले चाहिँ उसले यहाँनिर रोटी खाँदैछ हो, अनि उसले खाना खाएन, रोटी बनाइदिएको थिएँ, रोटी खाँदैछ हो। सो जतिजनाले पनि आजको भ्लगलाई हेर्नुभयो तपाईँ सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि काइन्डली तपाईँले सब्सक्राइब, लाइक अनि सेयर पनि गरिदिनुहोस् होला। तपाईँ पनि भनिदिनुहोस् ल, के गर्नु त्यो भिडियोमा पो छ है, भ्लगमा पो छ है,
मलाई फोन चलाउनु दिँदैन मेरो बुढाले।
फोन चलाउनु हुँदैन नि त है बेसी, त्यही भएर।